दर्शकवृन्द, यो निकै सुन्दर दृश्य जुन भिडियोमा देखिराख्नु भएको छ, यहाँहरूले देखिराख्नु भयो होला। हेर्नुहोस्, यो निकै सुन्दर यहाँदेखि देखिरहेको छ। भ्यूमा राम्रो देखियो, सुन्दर देखियो, आकर्षक देखियो। तर यहाँहरूलाई एउटा कुरा म जानकारी गराउँ, एउटा कुरा म के जानकारी गराउन चाहन्छु भनेपछि यो खोला साइडको दृश्य हो र म अहिले जुन ठाउँमा उपस्थित छु उतापट्टिको जुन गल्ली देखाएँ म यहाँहरूलाई, त्यो निकै राम्रो आकर्षक बनाएको छ। तर यतापट्टिको जुन दृश्य छ, यतापट्टिको जुन बाटोघाटोको अवस्था छ अलिकति अव्यवस्थित, अलिकति राम्रो भएको छैन। र यो जुन ठाउँ छ, यो ठाउँबाट हामीले हेर्दाखेरि त्यो पहाडको दृश्यले, त्यो सुन्दरताले कति राम्रो देखाइरहेको छ, तर यहाँ अवस्था भने चाहिँ खराब छ। हेर्न सक्नुहुन्छ यहाँ अवस्था यस्तो छ। यसलाई अलिकति बाटोघाटो अब यो पुरै यो खोलाहरूलाई राम्रोसँग बनाएर, आकर्षक बनाएर, उतादेखि राम्रो पानी बग्ने बनाएर, यतापट्टि अब हुन्छ नि अलिकति राम्रो फुटफाटै जस्तै बनाएर हिँड्ने बस्ने गार्डन बगैँचा जस्तो बनायो भने यहाँ बसेर अवलोकन गर्दाखेरि त्यो दृश्यको राम्रो भ्यू हेर्न सकिन्छ। तर अवस्था चाहिँ यस्तो अवस्थामा छ, हेर्न सक्नुहुन्छ। अब फोहोरो छ, प्लस यतापट्टि इँटै इँटा छ, उतापट्टि फोहोरो छ, बाटोघाटोको अवस्था राम्रो छैन। म यो जानकारी फेरि यहाँहरूलाई गराएँ। अब म हजुरहरूलाई अब अगाडि पुगेर अगाडिपट्टिको दृश्यको अगाडिपट्टिको अवलोकन गराउनेछु। त्यहाँ कस्तो रहेको छ, त्यहाँको विकास कतिको भएको छ, त्यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछु। अब यो यता म देखाइहालेँ। अब यतापट्टिको दृश्य म यहाँहरूलाई देखाउँ, यतापट्टिको अवलोकन गराउँ। यतापट्टिको दृश्य हेर्नुहोस्, यस्तो अवस्थामा छ। अब यो हेर्नुहोस्, उतापट्टि पुरै घरै घर देखिन्छ, खोला। अब यहाँदेखि हेर्दाखेरि ल सफाइ देखियो छ, फोहोरो देखियो छैन त्यति। अब यसरी म यहाँलाई अवलोकन गराइरहँदा यो जुन बाटोघाटो छ, यो बाटोघाटोमा अलिकति फुटफाट जस्तो राम्रो गार्डन बनाएर अलि राम्रो विकास गरिएको भए निकै आकर्षक, निकै राम्रो देखिन्थ्यो। तर त्यो चाहिँ अझै भएको छैन, यस्तै अवस्थामा रहेको छ, हेर्न सक्नुहुन्छ। अब म यो दृश्य यहाँलाई देखाइरहँदा हजुरहरूले आफ्नो कमेन्ट गर्नुहोला, प्रतिक्रिया। त्यो यति सुन्दर, यो स्वर्ग जस्तो देखिएको छ, हेर्नु, यति आकर्षक, यति राम्रो देखिएको छ। तर खोला भन्ने यस्तो अवस्थामा छ, त्यसपछि बाटोघाटो यस्तो अवस्थामा छ। ल हेर्नुहोस्, घरहरू ठुलो ठुलो छ खोलाको छेउमा, त्यो घरहरूले खासै फरक परेन। तर यो जुन यति एरिया बचेको छ, यसलाई अलिकति व्यवस्थित गरेर कसरी हुन्छ राम्रो बनाउनु पर्यो, त्यो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। ल यतापट्टिको दृश्य हेर्नुहोस्, उतापट्टि जुन देख्नु यो खोला उतापट्टि पारीपट्टि, हामी यता वारी छौँ, पारीपट्टिको दृश्य देखाउँ। पारी सायद उता मैना बगर समथिङ, मैना बगर भन्छन् होला है, यता इट्टाभट्टी, उता मैना बगर, मैना बगरको दृश्य त्यस्तो छ। अब हामीले फेरि पनि उता जुन यो जुन घरहरू देखिराख्नु भएको छ, अव्यवस्थित घरहरू जुन देखिराख्नु भएको छ, उतापट्टिको म दृश्य देखाउनेछु। अब उतापट्टि कतिको विकास भएको छ, बाटोघाटो, फुटफाट, सरसफाइ लगायत अन्य कुराहरूको जानकारी लिएर आउने नै छु यसै भिडियो मार्फत। उतापट्टिको म यहाँहरूलाई दृश्य अवलोकन गराउने नै छु, उतापट्टिको पनि म यहाँहरूलाई दृश्य देखाउने नै छु। अरू उतापट्टिको हेरिरहनु भएको छ होला, हेर्नुहोस् यति अब सुन्दर त्यो यहाँबाट त्यो पहाडको भ्यूले राम्रो देखियो। अब उतापट्टिको म दृश्य यहाँहरूलाई अवलोकन गराउने नै छु र यतापट्टिको अहिले म देखाइरहेको छु। अहिलेको लागि यतापट्टिको दृश्य यहाँहरूलाई अवलोकन गराउँ। ल हेर्नुहोस् दर्शक पनि, यतापट्टिको दृश्य म यहाँहरूलाई अवलोकन गराउने प्रयास गरिरहेको छु। अब यो इट्टाभट्टी एरिया, इट्टाभट्टी, र अब म फेरि अर्को भिडियोमा मैना बगरको भिडियो लिएर उपस्थित यहाँहरूमा हुने नै छौँ। ल दर्शकवृन्द, अब म त्यो जुन सेकेन्ड हाइवे थियो त्यो हाइवे छोडेर पनि अझै भित्र साइडको म यहाँहरूलाई दृश्य देखाउने प्रयास गरिरहेको छु। यतापट्टिको जुन दृश्य देखिराख्नु भएको छ, यतापट्टिको पनि म यहाँहरूलाई दृश्य देखाउँ। निकै आकर्षक, निकै राम्रो पनि छ र बाटो हेर्न सक्नुहुन्छ पिच भएको छ र साइडमा ग्रिन जोनहरू यता रहेको छ, यसरी बार रहेको छ, उतापट्टि सानो कुलो रहेको छ। यतापट्टिको दृश्य म यहाँहरूलाई अवलोकन गराइरहेको छु। यो चाहिँ इट्टाभट्टी साइड भनिन्छ सायद, यता यो एरियालाई इट्टाभट्टी साइडको म दृश्य देखाइरहेको छु। सेवा पथ भनेर पनि जानकारी म यहाँहरूलाई गराउँ। ल हेर्न सक्नुहुन्छ, यतापट्टि भित्र साइड पनि निकै राम्रो, निकै आकर्षक छ। बाटोघाटो राम्रै बनाएको छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। र अब हामी यता कुन ठाउँ आइपुग्यो, अब यसो बुझ्नुपर्छ यसलाई के ठाउँ भनिन्छ भनेर यसो बुझ्नुपर्छ। इट्टाभट्टी साइड मलाई अलिकति जानकारी भएको हो, यसो बुझौँ। अब यो जुन खोला साइड यो कुन ठाउँ अरे बाजे, यो के ठाउँ भन्छ अरे नै? दर्शकवृन्द, अब म यतापट्टिको दृश्य यहाँहरूलाई अवलोकन गराइरहेको छु। अब यतापट्टिको जुन एरिया देखिराख्नु भएको छ, यतापट्टिको यस्तो किसिमको रहेको छ, हेर्न सक्नुहुन्छ। म यता यहाँहरूलाई यो दर्शकहरू यहाँको दृश्य म यहाँहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। अलिकति बाटोघाटो राम्रै बनेको छ। तल्लोपट्टि यसरी रहेको छ, तल्लोपट्टि अलिकति यस्तो छ दृश्य। ल म अब यो जुन बाटो छ हामी यसरी सिधै गइयो भने उता बुद्धनगर साइड हामी पुग्न सकिन्छ र त्यो बुद्धनगर साइड छोडेर हामी यता तल देवीनगर चौपारी निस्किनेछौँ। त्यो देवीनगर चौपारी पहिला हामी निस्क्यौँ, त्यतापट्टिको म दृश्य देखाउँला। हामी यता यो बाटो लाग्नुपर्ने हुन्छ। म सम्पूर्ण जानकारी यहाँहरूलाई गराइ नै राख्छु यसै भिडियो मार्फत, साइकलमै भए पनि। ल हेर्नुहोस्, यतापट्टिको अब यस्तो छ दृश्य। अलिकति यताको पनि यहाँहरूलाई अवलोकन गराऊ, यताको पनि जानकारी गराऊ भनेर यो भिडियो म बनाउँदैछु। अब यतापट्टि कस्तो देखिन्छ, यतापट्टिको दृश्य यस्तो छ। ल हेर्नुहोस् दर्शकवृन्द, जुन देखिराख्नु भएको होला, अहिले घाम लागिसक्यो, अघि नैसम्म शीतल थियो। ल ठिकै छ, केही भएन। यहाँहरूलाई मैले केही नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कुराहरू, नयाँ नयाँ विकासका जानकारीहरू गराइ नै राख्नेछु यसै युट्युब च्यानल मार्फत। हजुरहरू नयाँ हुनुहुन्छ हाम्रो यस युट्युब च्यानलमा भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र यस्तै विकासका कुराहरू र हरेक ठाउँमा कहाँ विकास भएको छ, के कस्तो निर्माण भएको छ, सम्पूर्ण कुरा जानकारी यसै भिडियो मार्फत यहाँहरूलाई बताउने नै छौँ, जानकारी गराउने नै छौँ। तसर्थ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन हुन विनम्र अनुरोध गर्दछु। ल हेर्नुहोस् दर्शकवृन्द, यतापट्टिको म यहाँहरूलाई दृश्य देखाउँ। यतापट्टिको दृश्य अब यस्तो राम्रो देखियो, अलिकति केही कमी कमजोरी छ, केही निर्माणकरण गर्नुपर्ने छ भने अवश्य कमेन्ट गर्न नभुल्नुहोला। र यो हरेक ठाउँमा, हरेक गल्लीमा, हरेक क्षेत्रमा विकास हुनुपर्छ भन्न र म भन्न चाहन्छु। सरसफाइ, फुटपाथ, बाटोघाटो हरेक कुरामा निर्माण हुनुपर्छ। ल अब हामी यो बाटो सिधै गइयो भने तपाईँको उतापट्टि के भन्छ, यो जुन यो बाटो छ, यो बाटो हामी सिधै गइयो भने उतापट्टि हामी देवीनगर चौपारी पुग्न सकिन्छ। अब यस्तो पुरै बाटो नदेखाउँ यहाँहरूलाई, अलिक बोरिङ हुनसक्छ। म यहाँहरूलाई फेरि उहीँ पुगेर भिडियो देखाउने नै छु। अब यो यस्तो रहेको छ, हेर्न सक्नुभयो।